ल, सबैजनालाई एकदम हार्दिक स्वागत छ हाम्रो म्याथमेटिक्सको ब्रिज कोर्सको क्लासमा। र हामी पढ्दै थियौँ युनिटरी मेथड। हिजो हामीले लेक्चर 1मा भेरिएसन मेथड, भेरिएसन टेक्निक र एउटा फर्मुला मेथड, फर्मुलाको टेक्निक हामीले जानेका थियौँ, पढेका थियौँ। अब आज म त्यसलाई नै एक्सटेन्ड गर्दै अरू क्वेसन्सहरू आज हामी प्र्याक्टिस गर्छौँ। एउटा हामी खतरा मेथड पनि आज हामी पढ्छौँ। र यो क्वेसन मैले तिमीहरूलाई होमवर्क दिएको थिएँ, सबैले आशा छ गर्यो होला हैन, सजिलै छ। त हेर यहाँ के भनेको छ, यम प्लस 3 मान्छेले यम माइनस 2 दिनमा जति काम गर्छन् र एम माइनस 2 मेनले एम प्लस 5 डेमा जति काम गर्छन् त्यो कामको रेसियो 4:5 दिएको छ हामीलाई हैन। त सिम्पल फर्मुला लगाउने हो भने हेर है त, यहाँ म डाइरेक्टली फर्मुलाबाटै गरिदिन्छु फटाफट। त एम वान भनेको यो केसमा एम वान भनेको कति हुन्छ, एम प्लस 3 हुन्छ हैन। अनि डी वान भनेको कति हुन्छ, एम माइनस 2 हुन्छ। सिमिलरली एम टू भनेको कति हुन्छ, एम माइनस 2 हुन्छ। डी टू भनेको कति हुन्छ, एम प्लस 5 हुन्छ। डब्लु वान भनेको 4, डब्लु टू भनेको 5 हैन। वर्कको रेसियो के छ, 4:5 छ, त्यही भएर 4 र 5 हुन्छ। अब फर्मुला लगाऊ कि महेन्द्र सिंह धोनी विकेट किपर हैन। ल, M1 H1 D1 by W1 equals to M2 H2 D2 by W2। So M1 को भ्यालु छ M plus 3, H1 हामीलाई दिएको छैन, जुन कुरा दिएको छैन त्यसलाई 1 मान्ने भनेर मैले भनेको थिएँ, त 1 भइहाल्यो। D1 भनेको M minus 2, W1 भनेको 4, M2 भनेको M minus 2, H2 भनेको 1, D2 भनेको M plus 5 र W2 भनेको 5। त के के क्यान्सल हुन्छ, M minus 2 M minus 2 cancel हुन्छ। क्रस मल्टिप्लाई गर, 5m plus 15 is equal to 4m plus 20 भयो। सब्ट्र्याक्सन गर्यो भने यमको भ्यालु कति आउँछ, 5 आउँछ। त यमको भ्यालु 5 रहेछ भनेर हामीले थाहा पाउन सक्छौँ। एकदम सिम्पल तरिका भइहाल्यो। सबैजना एकदम क्लियर हो होइन? कसैलाई कन्फ्युजन त केही छैन नि? केही छ सोध्नुपर्ने भने सोधा है। केही छ कन्फ्युजन?
छैन सर।
छैन, गुड। ल अर्को क्वेसन त्यसो भए गर। यो क्वेसन छ, हेर यहाँ पनि यो त्यस्तै त्यस्तै क्वेसन छ। के भनेको छ, the work done by x plus 2 men in x minus 3 days and work done by x men in x minus 2 days is equal, find x भनेको छ। अर्थात् x plus 2 जना मान्छेले x minus 3 डेमा जति काम गर्छन् त्यो काम चाहिँ बराबरी छ अरे। केसँग बराबरी छ? x जना मान्छेले x minus 2 दिनमा गर्ने कामसँग बराबरी छ भनेर भनेको छ। x को भ्यालु निकाल्नु त हेर, m1 भनेको x plus 2 छ, m2 भनेको सरी d1 भनेको x minus 3 छ, m2 भनेको x main हो, डेज कति छ, x minus 2 days छ। अब दुइटैको लागि वर्क बराबरी छ। वर्क बराबरी छ भनेको यदि W1 मैले a माने भने W2 पनि a मान्नु पर्यो, W1 लाई 5 माने भने W2 पनि 5 मान्नु पर्यो, जति माने पनि भयो, बराबरी मान्नु पर्यो जसरी भए पनि हैन। त फर्मुला लगाऊ, m1 h1 d1 by w1 equal to m2 h2 d2 by w2। M1 भनेको x plus 2, h1 थाहा छैन, दिएको छैन, त्यही भएर 1, d1 भनेको x minus 3, w1 भनेको मैले a assume गरेको छु, m2 भनेको x, h2 भनेको दिएको छैन 1, d2 भनेको x minus 2, w2 भनेको पनि a। त a र a त क्यान्सल भयो। अब मल्टिप्लाई गरिदियो, x square minus 2x sorry minus 3x plus 2x minus 6 equals to x square minus 2x भयो। X square x square cancel भयो, कति आयो? यो 2x यतातिर आउँछ, यो माइनस 6 उतातिर जान्छ, त x को भ्यालु 6 आयो। त x भनेको 6 रहेछ, option number B correct. As simple as it is. Sir A cancel हुन्छ किन मान्नु? नमान्दा पनि हुन्छ, किन मान्नु? नमान्दा पनि हुन्छ, बराबरी वर्क छ नि त हैन। मान नमान, जति मान, 1 करोड मान, 1 लाख मान, 5 मान, बी मान, जे मान, कुराकानी हुन्छ एउटै होइन त। ल यो सिम्पल टाइपको क्वेसन्सहरू नै भइहाल्यो। हुन त यो सिम्पल त होइन, गाह्रै हो खासमा, तर तिमीहरूलाई मैले फर्मुला सिकाएँ त्यही भएर त सजिलो भयो, नत्र के को। युनिटरी मेथड पढ्नुभन्दा अगाडि यही क्वेसन गर्नुभयो भने तिमीहरूको तेल निक्लिन्थ्यो।
ल अब यो क्वेसन गर त। यो क्वेसन हुन त मैले विभिन्न क्लासहरूमा, लाइभ क्लासहरूमा गराएको छु, तिमीहरूले देखेको पनि होला। सल्भ गर ल। के भनिराखेको छ क्वेसनले हेर त। Rupees 88.44 is paid in mohar, suki and paisa in the ratio of 3:2:1. How many each were there भनेको छ। त यसरी बुझ, तिमीहरूले 88.44 रुपियाँ कोहीसँग चाहिँ सापट्टि लिएको थियौ अरे, त्यति रुपियाँ सापट्टि लिएको थियौ। अब तिमीहरूले सापट्टि लिएपछि त तिर्नु पर्यो। तिर्दाखेरि तिमीहरूले के गरेछौ भने मोहर र सुकी अनि पैसामा तिरेछौ। केही मोहर, केही सुकी र केही पैसा तिमीहरूले दिएर त्यो 88.44 रुपियाँको सापट्टि तिर्यौ। र त्यो मोहर, सुकी र पैसा दिँदाखेरि तिमीहरूले रेसियो चाहिँ 3:2:1 को रेसियोमा दियौ। अर्थात् तिमीहरूले मोहर चाहिँ कति दियौ भन्दा 3x मोहर दियौ। कति मोहर दियौ? 3x मोहर दियौ, 2x सुकी दियौ र यक्स चाहिँ पैसा दियौ। यही रेसियो त हो नि, होइन? अब तिमीहरूलाई लाग्दो होला सर यो मोहर सुकी भनेको के हो? खासमा यो पैसाकै युनिट हो। पैसाकै के हो? युनिट हो, होइन? मनीको युनिट हो। अब हाम्रो नेपालमा पहिले पहिले चाहिँ राणा शासनको बेलामा नि मोहर हुन्थ्यो क्या, मोहर। अहिले पो रुपियाँ 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ, 5 रुपियाँ, 500 रुपियाँ भनिन्छ। त्यति बेला मोहर थियो, 1 मोहर, 2 मोहर, 5 मोहर, यसरी मोहर थियो। त मोहर भनेको के हो भन्दाखेरि जस्तो तिमीहरूले भन्छौ नि 50 पैसा, होइन? त 1 मोहर भनेको 50 पैसा हो क्या। एक मोहर भनेको 50 पैसा हो। यदि मसँग 2 मोहर छ भने 1 रुपियाँ भयो, होइन? एक मोहर भनेको 50 पैसा, 1 रुपियाँ भनेको 100 पैसा। अनि सुकी भनेको के हो? मेरो गोजीमा त यार एक सुका पनि छैन भन्दैनौँ हामी, भन्छौँ कि भन्दैनौँ? त्यो सुकी भनेको के हो? 25 पैसा हो क्या। हो, यो रिलेसन चाहिँ तिमीहरूलाई थाहा हुनु पर्यो। अब यो थाहा छैन भने त कसरी सल्भ गर्छौ र प्रब्लम, होइन? सो हेर, अब यो 88.44 रुपियाँलाई मोहर, सुकी र पैसामा तिर्नुपर्ने छ। त यहाँ 3x मोहर, 2x सुकी र यक्स पैसा बराबर चाहिँ 88.44 रुपियाँ हुन्छ, होइन? सो म त्यही लेख्दैछु, 3x मोहर प्लस 2x सुकी प्लस यक्स पैसा बराबर कति हुन्छ? रुपिज 88.44 हुन्छ हो। त्यसो भए अब हामीले यो प्रब्लमलाई सल्भ गर्नु पर्यो। यहाँ त चारवटा फिजिकल क्वान्टिटी छ, मोहर, सुकी, पैसा र रुपिज। यो चारवटालाई एउटै युनिटमा लग्नु पर्यो। कि त सबैलाई रुपिजमा लग, कि त सबैलाई मोहरमा लग, कि त सबैलाई सुकीमा लग, कि त सबैलाई पैसामा लग, एउटैमा लग्नु पर्यो सल्भ गर्दाखेरि। त सजिलो के छ भने पैसामा लग्न सजिलो छ। त पैसामा लगाउँ त 3x मोहर भनेको 3x into 50 यति पैसा भयो। 2x सुकी भनेको 2x into 25 पैसा भयो। यक्स पैसा भनेको यक्स नै भइहाल्यो। अब 88.44 रुपियाँ भनेको 88.44 इन्टु 100 भयो। त कति आयो? 150 यक्स प्लस 50 x plus x equals to 8844 आयो। अर्थात् 201 यक्स बराबर 8844 आयो। यक्सको भ्यालु कति आयो त भन्दा 130, सरी 44 आयो। यक्सको भ्यालु कति आयो यहाँ? 44 आयो। भनेपछि अब कति मोहर त भन्दा 3x मोहर। 3x मोहर भनेको के हो? 3 इन्टु 44, 3 इन्टु 44 भनेको 132 मोहर भयो। 2x सुकी, 2x भनेको 2 इन्टु 44 भनेको 88 सुकी भयो। अनि यक्स पैसा भनेको 44 पैसा भयो। सो कुन अप्सन सही रहेछ त भन्दा अप्सन नम्बर बी चाहिँ सही रहेछ, हैन? यसरी थाहा पाइयो, सजिलो छ, सबैजना क्लियर हो? कसैलाई के कसको यो भटभटे चलेको? माइक अफ गर, भटभटे चलाउँछौ तिमीहरू। ल छैन नि कसैलाई केही कन्फ्युजन? अर्को क्वेसन गरौँ। ल ल हेर यो क्वेसन, यो क्वेसन पनि सजिलै छ है, गाह्रो छैन। के भनिराखेको छ क्वेसनले हेर त। यदि 8वटा बाख्रा र 20वटा भेडाले 13 हेक्टर जमिनको घाँस खान्छ। यो हेक्टर भनेको एरिया हो, meter square, kilometre square, millimetre square, centimetre square भनेको एरिया हो नि। त यो हेक्टर भनेको पनि के हो? हेक्टोमिटर स्क्वायरलाई हेक्टर भन्छ। त 8वटा बाख्रा र 20वटा भेडाले 13 हेक्टर जमिनको घाँस खान्छ भने 10वटा बाख्रा र 24वटा भेडाले कति हेक्टरको घाँस खान्छ भनेर सोधेको छ। कति एरियाको घाँस यिनीहरूले खाइसक्छ अरे 10वटा बाख्रा र 24वटा भेडाले। अनि के दिएको छ अर्को एउटा इन्फर्मेसन, एडिसनल इन्फर्मेसन के दिएको छ भने एउटा बाख्राले जति घाँस खान्छ नि त्यति नै घाँस 4वटा भेडाले खान्छ भनेर भनेको छ। अलि बाख्रा चाहिँ भुक्कड बाख्रा रहेछ, अलि डेन्जरै खाने रहेछ। 4वटा भेडाले खाने एउटै बाख्राले सफाचट पार्दो रहेछ, हैन? यो एडिसनल इन्फर्मेसन दिएको छ। त यहाँ हेर, यसलाई कसरी सल्भ गर्ने हेर है त। एउटा बाख्रा बराबर 4वटा भेडा, हैन? एउटा बाख्राले जति खान्छ 4वटा भेडाले त्यति नै खान्छ हो। त्यसो भए हेर है, अब म सल्भ गर्दैछु। सल्भ गर्नको लागि के गर्नुपर्छ भने हेर यहाँ, यो आठवटा बाख्रा र 20वटा भेडा छ, हैन? यसलाई तिमीहरूले कि त बाख्रामा लग्नु पर्यो, कि त पुरैलाई बाख्रामा लग्नु पर्यो, कि त पुरैलाई भेडामा लग्नु पर्यो। केमा लग्न सजिलो छ? भेडामा लग्न सजिलो छ, हैन? किनकि एउटा बाख्रा भनेको 4वटा भेडा हामीलाई दिएको छ क्वेसनमा। सो 8वटा बाख्रा भनेको के हो? 8वटा बाख्रा भनेको के हो? 8 चौको 32वटा भेडा हो। एउटा बाख्रा बराबर 4वटा भेडा भयो भने 8वटा बाख्रा बराबर 32वटा भेडा हुन्छ। हुन्छ? हुन्छ। सिमिलरली अर्कोमा यहाँ तल पनि हेर, 10वटा बाख्रा र 24वटा भेडाले कति खान्छ भनेको छ नि त, हैन? त यो 10वटा जुन बाख्रा छ त्यसलाई पनि म भेडामा कन्भर्ट गरिदिन्छु। 10वटा बाख्रा भनेको कतिवटा भेडा हुन्छ? एउटा बाख्रा भनेको 4वटा भेडा, त 10वटा बाख्रा भनेको 40वटा भेडा भयो। भन्नुको मतलब अब हेर यहाँ ध्यान दिएर हेर, 8वटा बाख्रा प्लस 20वटा भेडाले कति जमिन खान्छ अरे? 13 हेक्टरको जमिनको घाँस खाइसक्छ। 10वटा बाख्रा र 24वटा भेडाले कति हेक्टर खाइसक्छ भनेर सोधेको छ। मैले यक्स हेक्टर माने, ठिक छ। अब हेर त, यो 8वटा बाख्रा र 20वटा भेडा भनेको यसलाई कन्भर्ट मैले गरिसकेँ। 8वटा बाख्रा भनेको 32वटा भेडा हो, अनि 20वटा त भेडा छँदैछ भने कति आयो? 52वटा भेडा आयो। यो भेडा निकाले, 52वटा भेडा आयो, अर्थात् 52वटा भेडाले 13 हेक्टरको जमिन खाने रहेछ। 52वटा भेडाले 13 हेक्टर जमिनको घाँस खाइसक्ने रहेछ भन्ने कुरा भयो कि भएन? कुरो बुझ्दैछौ नि मैले के गरेँ? मैले सबैलाई भेडामा कन्भर्ट गरेँ। सिमिलरली 10वटा बाख्रा भनेको के हो? 40वटा भेडा हो। त 40वटा भेडा भनेको 10 बाख्रा भयो, प्लस 24वटा भेडा छँदैछ भनेको 64वटा भेडा आयो। त 64वटा भेडाले कति हेक्टरको घाँस खाइसक्छ यही त निकाल्नु पर्ने हो हामीले, हो कि होइन? अब निकाल न, अब त सिम्पल भइहाल्यो नि, as simple as it is, होइन? अब त तिमीहरूले भेरिएसन मेथड लगाउन सक्छौ। निकाल्नु पर्ने छ हेक्टर, त धेरै हेक्टरको घाँस खानलाई धेरै भेडा चाहिन्छ, डाइरेक्टली प्रोपोर्सनल हो। त एक्स बाई 13 भनेको के हुन्छ? 64 बाई 52 हुन्छ। 13 4 जा 52, 4 16 जा 64। यक्सको भ्यालु कति आयो? 16 आयो। भनेपछि 10वटा बाख्रा र 24वटा भेडाले 16 हेक्टर जमिनको घाँस खाइसक्ने रहेछ। अप्सन नम्बर बी चाहिँ सही भयो। क्लियर? ल, कसैलाई के कन्फ्युजन छ भने सोध ल मलाई, कोहीले नबुझेको छ भने भन त ल। कोही छ नबुझ्ने? सबैजना क्लियर हो नि त? अर्को क्वेसनमा जाउँ त फटाफट। ल, अर्को क्वेसनमा गएँ त्यसो भए म। यो क्वेसन गर, यो झन् सजिलो छ। के भनिराखेको छ हेर क्वेसनले, दुईटा केटा अथवा अर छ, अर अथवा तिनटा केटीले दिनको $192 कमाउँछन् भने 5जना केटा र एन्ड छ यहाँ, र 7जना केटीले कति कमाउँछन् भनेर सोधिराखेको छ। एकदम सजिलो हेर, दुईजना केटाले $192 कमाउँछन् भनेपछि एकजना केटाले कति कमाउँछ एक दिनमा? 192 बाई 2 गऱ्यो भने $96 कमाउँछ।
दुईजना केटीले एक दिनमा $192 कमाउने हो भनेपछि एकजना, सरी, दुईजना केटी भन्न आएछ, तिनजना केटी।
तिनजना।
त एकजना केटीले कति कमाउने हो त भन्दा 192/3 गर्यो, $64 कमाउने हो। अब हामीलाई क्वेसनमा के सोधेको छ? पाँचजना केटा र प्लस एन्ड भनेको छ नि त, होइन? त्यही भएर प्लस सातजना केटीले कति कमाउँछन् त भन्दा हेर, पाँचजना केटाले कति कमाउँछन्? 5 इन्टु 96। सातजना केटीले 7 इन्टु 64 यति डलर कमाउँछन्। यो भने कति आयो? $928 आयो हो। $920 कमाउने रहेछन् है भनेर थाहा पाइयो अप्सन नम्बर बीमा चट्ट। लेकिन के मालुम, as simple as it is, होइन त? कसैलाई छ कन्फ्युजन सोध्नुपर्ने? सायद छैन होला। ल, अब हेर है त, अब यो क्वेसन हो। अब अहिलेसम्म चाहिँ मैले यहाँ केही गज्याङ मज्याङ क्वेसनहरू गरेँ। यी गज्याङ मज्याङ भनेको चाहिँ यी चाहिँ फर्मेटमा टाइपमा नछिर्ने खालका क्वेसन्सहरू छन्, होइन? यो भेडा बाख्राको, सुकी मोहरको, यो कति कमाउने भन्ने कुरा थोरै अलिक गज्याङ मज्याङ। अब मैले खासमा आज तिमीहरूलाई सिकाउन खोजेको चाहिँ यो प्रब्लम हो, जुन प्रब्लम तिमीहरूको स्क्रिनको अगाडि छ। अब हेर, यो क्वेसनलाई कसरी गर्ने हामीले, किनकि यस्तो क्वेसन्सहरू प्रायः तिमीहरूलाई सोधिराखेका हुन्छ कि कसरी गर्छौ त हामीले। हेर है त, अब यो सिकौँ। तिमीहरूले 8 क्लासमा यो पढेको होला खासमा, म त्यही तरिकाले सिकाउँछु तिमीहरूलाई। त हेर, एले एउटा काम 6 दिनमा सक्छ, एले एउटा काम 6 दिनमा सक्छ, बीले त्यही एउटा काम 3 दिनमा सक्छ भने ए र बीले मिलेर गरे भने कति दिनमा सक्छन् भनेर सोधेको छ क्वेसनले। हेर है, एले 6 दिनमा सक्छ एक्लै गर्यो भने, बीले एक्लै गर्यो भने 3 दिनमा सक्ने रहेछ। यदि मिलेर गरे भने चाहिँ कति दिनमा सक्छ भनेर सोधेको छ हामी। चारवटा अप्सन छ। अब यसलाई हामीले कसरी गर्ने हो त? पहिले कसरी गर्थ्यौँ थाहा छ? हामीले यसरी गर्थ्यौँ। हेर, पहिले कसरी गर्थ्यौँ। In 6 days A can do one work, यही दिएको छ नि होइन हामीलाई? एले एउटा काम 6 दिनमा गर्छ त in 6 days A can do one work. त इन वान डे, एक दिनमा यसले कति काम गर्छ? ए can do एक दिनमा 1/6 वर्क गर्छ हो। त्यस्तै in 3 days B can do one work. त्यसो भए in one day B can do कति वर्क? 1/3 वर्क हो। यहाँसम्म त ठिक छ सबैलाई। त्यसो भए अब हेर, in one day A plus B can do कति वर्क? एले एक दिनमा 1/6 वर्क गर्छ, बीले एक दिनमा 1/3 वर्क गर्छ। त ए प्लस बीले एक दिनमा कति गर्छन्? 1/6 plus 1/3 work गर्छन् हो। यो भनेको कति हो? हिसाब किताब गर त ल। 6 एलसिएम आयो, 1 प्लस 2 भनेको 3/6 work, 3/6 भनेको 3 1 जा 3, 3 2 जा 6, 1/2 work. So A plus बीले एक दिनमा 1/2 वर्क गर्ने रहेछन्। ए प्लस बीले एक दिनमा 1/2 वर्क। अब यसलाई नै म अलिकति घुमाएर लेख्छु, हेर है, यसलाई म अलिकति घुमाएर लेख्छु। कसरी लेख्छु? A plus B can do 1/2 work in one day. बुझेको छ नि लेखेको? गाह्रो छैन नि बुझ्नलाई? त्यही ल्याङ्ग्वेजलाई मैले उल्टो बनाइदिएँ। A plus B can do 1/2 work in one day. त्यसो भए A plus B can do one work in कति डे? एउटा काम कति दिनमा सक्छन् होला? आधी काम एक दिनमा सक्छन् भने एउटा काम कति दिनमा सक्छन्? वानलाई के गर्नु पर्यो? 1/2ले डिभाइड गर्नु पर्यो, यानि कि 2 डेजमा गर्न सक्ने रहेछन् भनेर निकालियो। त्यही भएर अप्सन नम्बर डी हाम्रो करेक्ट हुन्छ। बुझ्यौ? यो प्रब्लमलाई हामीले यसरी सल्भ गर्ने हो। खासमा चाहिँ यो हो मेन प्रोसेस चाहिँ यो हो, ठिक छ? तर अब यसरी हामीले सल्भ गर्यो भने त इन्ट्रान्समा हामीलाई टाइम हुँदैन। हेर, यहाँ पो एउटा सजिलो टाइपको क्वेसन छ त। एले यति दिनमा गर्छ, बीले यति दिनमा गर्छ, दुइटैले मिलेर कति दिनमा गर्छ भन्नु, त्यही त यत्रो टाइम लाग्यो हामीलाई गर्नलाई। अब क्वेसन त कति गाह्रो गाह्रो बनाइदिन्छ। यहाँ सी पनि आएर जोडिन्छ। एले एउटा काम 5 दिनमा, बीले 10 दिनमा, सीले 15 दिनमा गर्छ भने तिनटैले मिलेर कति दिनमा गर्छ भन्यो भने अब के गर्ने? यसरी नै गर्न थाल्ने? दिन बित्छ त।
ए र बीले एउटा काम 10 दिनमा गर्छन् अनि बीले 5 दिन काम गरेर छोडेर चलिदियो, धोका दियो। बाँकी रहेको काम एले कति दिनमा गर्छ भनेर सोध्यो भने के गर्ने? मरिएन हो। त्यही भएर एउटा नयाँ तरिका, एउटा टेक्निक निकालिएको छ। त्यो टेक्निक हो है, त्यो कसरी भयो भन्दा पनि त्यो टेक्निक हो। कसरी भयो भन्दा यही जुन अहिले हामीले मेन प्रोसेस गऱ्यौँ नि, यही प्रोसेसबाट चाहिँ चुरो कुरोहरू निकालियो। म्याथमेटिसियनहरूले दिमाग लगाए, यस्तो खालको प्रब्लमहरूलाई हामीले कसरी अलिकति सजिलो तरिकाले सल्भ गर्न सक्छौँ भनेर दिमाग लगाए। दिमाग लगाउँदा लगाउँदै एउटा मेथड उनीहरूले बनाएछन्। त्यो मेथडको नाम हो एलसिएम मेथड। कुन मेथड हो? एलसिएम मेथड हो। त यो एलसिएम मेथडबाट हामीले यस्ता टाइपका धेरै जसो प्रब्लम्सहरू सल्भ गर्न सक्छौँ। यस्ता खालका धेरै प्रब्लम्सहरू हामीले एलसिएम मेथडको युज गरेर सल्भ गर्न सक्छौँ। त्यही भएर अब हामी के पढ्छौँ? एलसिएम मेथड पढ्छौँ है त। ल हेर, म एलसिएम मेथडबाट यो प्रब्लम सिकाउन गइरहेको छु तिमीहरूलाई, अब कसरी सल्भ गर्ने भनेर। तर यो एलसिएम मेथडको लागि एउटा फर्मुला निकालिएको छ। एउटा के गरिएको छ? फर्मुला निकालिएको छ। के फर्मुला छ भने याद गरिरख। फर्मुला के छ भने इफिसियन्सी, यहाँ इफिसियन्सीको युज हुन्छ। इफिसियन्सी भनेको के हो? वर्क डिभाइडेड बाई टाइम हो। तिमीहरू मलाई यो कुरा नसोधा कि सर यो फर्मुला कहाँबाट आयो। यो फर्मुला चाहिँ म्याथमेटिकल क्यालकुलेसन गरेर यस्ता खालके प्रब्लम्सहरू, धेरै प्रब्लम्सहरूलाई चाहिँ जेनरलाइज गर्दाखेरि चाहिँ यो फर्मुला निक्लेर आएछ। Efficiency is equal to work by time भन्ने फर्मुला बन्यो। भनेको इफिसियन्सी चाहिँ वर्कसँग डाइरेक्टली प्रोपोर्सनल हुने रहेछ र इफिसियन्सी चाहिँ टाइमसँग इन्भर्सली प्रोपोर्सनल हुने रहेछ, हैन? हामी भन्छौँ नि कोही मान्छे एकदम इफिसियन्ट छ भन्यो भने हामी के बुझ्छौँ? त्यो मान्छेले धेरै काम गर्न सक्छ, त्यही भएर त्यो एकदम इफिसियन्ट छ भनेर भन्छौँ नि हामी। त्यही भएर इफिसियन्सी बढ्यो भने वर्क पनि बढ्छ। जसले धेरै काम गर्न सक्छ ऊ धेरै इफिसियन्ट हो। त्यही भएर इफिसियन्सी चाहिँ वर्कसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। सिमिलरली कसैले छोटो टाइममा काम गर्न सक्छ, एकदम थोरै टाइममा काम गर्न सक्छ भने ऊ पनि एकदम इफिसियन्ट भयो। थोरै टाइम तिमीहरूले थोरै पढेर टप हान्न सक्यौ, खतरा बन्न सक्यौ भने तिमीहरू मोस्ट इफिसियन्ट भयो क्या। त थोरै टाइममा कसैले काम सक्यो भने त्यो धेरै इफिसियन्ट भयो। सो इफिसियन्सी र टाइम चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ। यो फर्मुलाले त्यही कुरा हामीलाई देखाउँछ, त्यही कुरा हामीलाई बुझाउँछ। अब बस तिमीहरूले यति कुरा जानिराख कि इफिसियन्सी भनेको वर्क बाई टाइम हुन्छ। यो फर्मुला हामीले यहाँ युज गर्नुपर्छ एलसिएम मेथडमा भन्ने कुरो चाहिँ थाहा पाइराख। यो एउटा फर्मुला, ठिक। अब एलसिएम मेथडमा कसरी सल्भ गर्ने प्रब्लमलाई हेर। यहाँ डेज लेख्ने अथवा टाइम भयो भने टाइम, विक भयो भने विक, डेज लेख्ने। टोटल वर्क भन्छ, टोटल वर्क भनेको एलसिएम हो, गरेर देखाउँछु म अहिले। त्यसपछि इफिसियन्सी, यो चाहिँ इफिसियन्सी हो, हेर है। अब यो क्वेसनमा के छ? एले कुनै एउटा काम 6 दिनमा गर्छ, बीले त्यही काम 3 दिनमा गर्छ। त हेर यहाँ एले एउटा काम 6 दिनमा, बीले एउटा काम 3 दिनमा गर्ने हो, 3 दिनमा गर्ने हो। अब जुन यो डेज छ नि, एउटा काम गर्न लाग्ने जुन समय दिएको छ हामीलाई, एले एउटा काम गर्न 6 दिन लगाउँछ, बीले एउटा काम गर्न 3 दिन लगाउँछ भने अब यो 6 र 3 को एलसिएम लिउँ। यो 6 र 3 को एलसिएम कति हुन्छ? 6 र 3 को एलसिएम, 3 2 जा 6, 3 1 जा 3 भनेको एलसिएम कति आयो? एलसिएम त लिन आउँछ होला तिमीहरूलाई। एलसिएम कति आयो? 6 आयो नि। हो त 6 युनिट्स भन्छौँ हामी यसलाई। यसलाई हामी के भन्छौँ? 6 युनिट्स भन्छौँ। यो 6 युनिट्स भनेको के हो? एलसिएम हो। यो एलसिएम भनेको के हो भन्छौँ भने यो भनेको टोटल वर्क हो क्या। जस्तो एले एउटा काम 6 दिनमा गर्न सक्छ, यसको अर्थ के हो भने एले 6 युनिट काम 6 दिनमा गर्न सक्छ। बीले एउटा काम 3 दिनमा गर्न सक्छ नि, होइन? त एलसिएम 6 युनिट आएको छ, यसको मतलब के हो? बीले 6 युनिट्स काम चाहिँ 3 दिनमा गर्छ भनेको। यो 6 युनिट्स भनेको के हो? एउटा वर्क हो क्या। एउटा वर्कलाई विभिन्न भागमा डिभाइड गरियो। जस्तो एउटा घर बनाउने काम छ भने वाल लगाउने, झ्याल लगाउने, सिलिङ लगाउने धेरै काम हुन्छ नि। त एउटा कामलाई विभिन्न भागमा डिभाइड गरिन्छ नि, त्यस्तै यो चाहिँ एउटा कामलाई 6 युनिटमा डिभाइड गरियो भनेको, त्यो चाहिँ एलसिएमले दिन्छ। त्यही भएर यसलाई एलसिएम मेथड भनेको, ठिक। अब के गर्ने? अब इफिसियन्सी निकाल्ने। ए को पनि इफिसियन्सी निकाल्ने, बी को पनि इफिसियन्सी निकाल्ने। कसरी? यही फर्मुलाबाट। इफिसियन्सी भनेको वर्क बाई टाइम हो। त वर्क भनेको 6 युनिट छ, अनि एले कति टाइम लगाउँछ? एले 6 दिन लगाउँछ, त 6ले डिभाइड गर्नु पर्यो। वर्क बाई टाइम फर्मुला कति आयो? 1। अब बीले बीको इफिसियन्सी निकालौँ। टोटल वर्क भनेको 6 युनिट हो, वर्क बाई टाइम। बीले कति दिन लगाउँछ? 3 दिन लगाउँछ। त बीको इफिसियन्सी कति आयो? 2 आयो। बीको इफिसियन्सी कति आयो? 2 आयो। यसरी ए र बीको हामीले इफिसियन्सी निकाल्यौँ। र एउटा कुरा के याद गर्यो भने यो इफिसियन्सीलाई जोड्न पनि मिल्छ, घटाउन पनि मिल्छ, जोड घटाउ गर्न मजाले मिल्छ। अब यो जोड घटाउ गर्न मिल्छ भनेको के भनेको भन्छौ भने नि, हेर यहाँ, यदि मैले ए प्लस बी को इफिसियन्सी निकाल्नु पर्यो भने मैले के गर्न मिल्छ? ए को इफिसियन्सी प्लस बी को इफिसियन्सीलाई जोड्न मिल्छ क्या, बुझ्यौ नि? यदि मैले ए प्लस बी को इफिसियन्सी निकाल्नु पर्यो भने ए को इफिसियन्सी र बी को इफिसियन्सीलाई जोड्न मिल्छ। त यो इफिसियन्सीलाई यसरी जोड घटाउ गर्न मिल्छ। ल हेरौँ न त, ए प्लस बी को इफिसियन्सी कति आउँछ? ए को इफिसियन्सी 1, बी को इफिसियन्सी 2, जोड्दाखेरि आयो 3। त ए प्लस बी को इफिसियन्सी कति आयो? 3 आयो। अब हामीलाई क्वेसनमा के भनेको छ? हामीलाई क्वेसनमा भनेको छ कि ए र बीले सँगै काम गरे भने कति दिनमा सक्छन्, भनेको टाइम कति लाग्छ भनेर सोधिराखेको छ होइन, कति दिनमा सक्छन्। त हेर फर्मुला के हो खासमा? फर्मुला के हो? इफिसियन्सी भनेको वर्क बाई टाइम हो कि होइन? त्यसो भए टाइम भनेको के हुन्छ? वर्क बाई इफिसियन्सी हुन्छ। टाइम भनेको हुन्छ कि हुँदैन? टाइम भनेको वर्क बाई इफिसियन्सी। अब हामीलाई क्वेसनमा के सोधेको छ? यदि ए र बीले सँगै काम गर्यो भने कति टाइम लाग्छ? त टाइम ए प्लस बी को टाइम सोधेको छ। त टाइम भनेको के हो? Total work by efficiency of A plus B. A plus बीले गर्ने work divided by A plus B को इफिसियन्सी गर्नु पर्यो। ए प्लस बीले गर्ने वर्क भनेको यही 6 युनिट वर्क हो, त्यही भएर 6। इफिसियन्सी भनेको कति हो? 3 निकालेको भर्खर माथि कति आयो? 2 आयो। त 2 डेज हुने रहेछ एन्सर। यसरी हामी एलसिएम मेथडबाट प्रब्लमलाई सल्भ गर्छौँ। अब यो फर्स्ट क्वेसनमा मैले तिमीहरूलाई यहाँ एलसिएम मेथड सिकाएको छु, त्यही भएर अलिकति कस्तो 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 लाग्छ क्या। तर यस्तै प्रब्लम अब अर्को क्वेसनमा, अर्को क्वेसनमा, अर्को क्वेसनमा गर्दै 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 गयो भने प्र्याक्टिस जति गर्छौ नि त्यति आ यस्तो रहेछ आ भन्ने हुन्छ। अब कसै कसैलाई चाहिँ यो एलसिएम मेथड पनि झ्याउ लाग्छ, तर के गर्नु, पढ्नै पर्छ होइन। र झ्याउ लाग्नेलाई पनि छ उपाय, छ न उपाय नहुने होइन, उपायको त भण्डार हो नि। त हेर यो क्वेसनको लागि अर्को एउटा सर्टकट ट्रिक छ। अर्को एउटा के छ? सर्टकट ट्रिक छ, सर्टकट। त हेर यदि ए भन्ने मान्छेलाई काम गर्न स्मल ए दिन लाग्छ, बी भन्ने मान्छेलाई काम गर्न स्मल बी दिन लाग्छ भने दुइटैले मिलेर काम गर्दा कति दिन लाग्छ भनेर सोध्यो भने नि AB by A plus B भन्ने डाइरेक्ट फर्मुला तिमीहरूले युज गर्न सक्छौ। जस्तो यो क्वेसनमा हेर त, एलाई एउटा काम गर्न 6 दिन लाग्छ, बीलाई एउटा काम गर्न 3 दिन लाग्छ नि। अब दुइटैले मिलेर काम गर्यो भने कति लाग्यो? 6 इन्टु 3 बाई 6 प्लस 3 भने कति आयो? 18 बाई 9 भने कति आयो? 2 दिन आयो। यसरी गरे पनि 2 दिन। त जुन यो मैले अहिले सर्टकट तरिका सिकाएँ नि, हुन त एलसिएम मेथड आफैमा सर्टकट हो, त्योभन्दा पनि सर्टकट चाहिँ यो हो। तर एउटा कुरा याद गर, यो जुन फर्मुला छ नि, यो मैले सर्टकट लेखेको फर्मुला, यो AB by A plus B, यो यस्तो खालको क्वेसनमा मात्रै युज गर्न मिल्छ। कस्तो खालको क्वेसन? एले काम गर्न यति दिन लगायो, बीले काम गर्न यति दिन लगायो, ए प्लस बीले मिलेर काम गर्यो भने कति दिन लाग्छ भनौँ भने मात्रै हो। अब यहाँ सी आएर जोडियो भने पाएन, एले 5 दिन, बीले 10 दिन, सीले 15 दिन लगायो, तिनटैले मिलेर काम गर्यो भने कति दिन? यो फर्मुलाले हुँदैन। यो चाहिँ यस्तै टाइपको क्वेसन मात्रै हुन्छ क्या। अब प्रायः सबैमा एप्लाई हुने भनेको चाहिँ एलसिएम मेथड हो। त्यो एबिसीको काम एलसिएम मेथडले गरिदिन्छ, त्यही भएर एलसिएम मेथड जान्न जरुरी छ भनेको। तर अब यो चाहिँ जान्दै नजान्ने भन्ने पनि होइन, यो पनि थाहा पाइ चाहिँ रख, यो पनि थाहा पाइरख। कहिलेकाहीँ तिमीलाई के थाहा, ब्रिज कोर्समा सिम्पल क्वेसन सोधियो भने त तिमीहरूले यही फर्मुला गर्न सक्यौ नि त, किन एलसिएम मेथडको झन्झट गर्नु पर्यो र, होइन भन त? हो नि। अब यस्तै हेर, जुन यो फर्मुला छ नि, यो क्वेसनै पछि यस्ता फर्मुलाहरू धेरै हुन्छन् क्या, पढेर साध्य चाहिँ हुँदैन, तर दुईटासम्मको चाहिँ तिमीहरूले थाहा पाइराख्नु होइन। ल अब यहाँ पुष्प कमल चौलागाईजीले के भन्नुभएको भन्नु त मलाई बुझिनँ मैले। सब कति बेला गर्ने भन्नुभएको छ, के हो सब भनेको मैले बुझिनँ के पुष्पजी? सबट्र्याक्सन, अब त्यो त क्वेसन अनुसार गर्ने, क्वेसन अनुसार चाहिँ हेरेर हामीले गर्नुपर्छ। अहिले आउँछ त्यस्तो क्वेसन। ल, यो सबैले बुझ्नुभयो? बुझ्नु भएको छैन भने पनि चिन्ता नलिनु, किनकि हामीसँग अर्को क्वेसन छ। त्यहाँ बुझेन भने यहाँ बुझिन्छ क्या, किनकि अघि त फर्स्ट क्वेसन गरेको थियो नि त, अब त्यसमै कति म घोत लिनु, अब यो क्वेसनमा घोत लिएर तपाईँलाई बुझाउँछु। त हेर्नुहोस्, यहाँ अब क्वेसनमा के भनेको छ हेर्नु है त। एले एउटा काम 10 दिनमा गर्छ, बीले 12 दिनमा गर्छ, सीले 15 दिनमा गर्छ। तिनटैले मिलेर गरे भने कति दिनमा काम सकिन्छ भनेर सोधेको छ। अब यहाँ हेर्नु, गर्ने त्यही हो प्रोसेस, डेज लेख्ने, टोटल वर्क लेख्ने, यो भनेको एलसिएम नै हो। यतापट्टि इफिसियन्सी लेख्ने, माथिपट्टि इफिसियन्सीको फर्मुला दिमागमा राखिराख्ने, वर्क बाई टाइम। ठिक। त हेर्नु, एले एउटा काम 10 दिनमा सक्छ, बीले त्यही एउटा काम 12 दिनमा सक्छ, सीले त्यही एउटा काम 15 दिनमा सक्छ। अब 10, 12 र 15 को एलसिएम लिनु, 10, 12 र 15 को एलसिएम लिनु। 2ले गरौँ ल, 2 5 जा 2 6 जा, 15लाई जस्ताको तस्तै। 3ले गरौँ ल, 3 2 जा 3 5 जा। 5ले गरौँ ल, 5 1 जा 5 1 जा, कति आयो? 2 3 जा 6, 6 5 जा 30, 30 2 जा 60 आयो। कति आयो? 60 आयो। एलसिएम त लिन आउँछ होला होइन? त एलसिएम भनेको 60 युनिट्स भयो। ठिक छ, एलसिएम भनेको 60 युनिट्स आयो। ल, यसलाई मैले मेटाइदिएँ। अब हेर्नु है त, ए को इफिसियन्सी कति हुन्छ? Work by time formula. Work भनेको 60, टाइम भनेको 10 दिन लाग्छ, त 6 आयो। बी को इफिसियन्सी कति? 60 बाई 12, 5 आयो। सी को इफिसियन्सी कति? 60 बाई 15, 4 आयो। हो। अब क्वेसनमा के सोधेको छ? यदि तिनीहरूले सँगै काम गरे भने कति दिनमा सक्छन्? यदि ए, बी र सीले सँगै काम गरे भने कति दिनमा सक्छन् भनेर सोधेको छ। हो। त पहिला हामीले के गर्नु पर्यो? ए प्लस बी प्लस सी को इफिसियन्सी निकाल्नु पर्यो। त निकालौँ, ए प्लस बी प्लस सी को इफिसियन्सी निकालौँ। यो भनेको के हुन्छ? ए को इफिसियन्सी प्लस बी को इफिसियन्सी प्लस सी को इफिसियन्सी जोड्नु पर्यो। 6 प्लस 5 प्लस 4 भनेको कति आयो? 15 आयो। हामीलाई क्वेसनमा सोधेको के अरे? ए, बी र सीले सँगै काम गर्यो भने कति दिनमा सकिन्छ भनेर सोधेको छ। कति दिनमा, टाइम सोधेको छ। त टाइम भनेको के हुन्छ? टाइम भनेको वर्क बाई इफिसियन्सी हुन्छ। त time of A plus B plus C भनेको के हो? Total work by efficiency of A plus B plus C होइन? अनि टोटल वर्क भनेको 60 युनिट हो, तिनटैको इफिसियन्सी भनेको 15 हो, कति आयो? 4 आयो। त 4 डेज हुने रहेछ क्या, बुझ्नुभयो? त्यही भएर अप्सन नम्बर सी चाहिँ हाम्रो करेक्ट अप्सन भयो। यो तरिकाले हामीले प्रब्लमलाई सल्भ गर्न सक्छौँ। अब त सबैले बुझ्नुभयो कसरी सल्भ गर्ने रहेछ भनेर। अब होइन सर, मलाई यसमा पनि सर्टकट चाहियो। हेर्नु, सबैमा सर्टकट तपाईँले याद गरेर गर्न सक्नुहुन्न क्या, कति हुन्छ हुन्छ क्या यस्ता फर्मुलाहरू त कति कति। ल त्यही पनि यसको भनिदिन्छु। हेर्नु, यसको सर्टकट यदि चाहियो भने हेर्नुहोस् है त, सर्टकट यदि एले कुनै काम ए दिनमा गर्न सक्छ, बीले कुनै काम बी दिनमा गर्न सक्छ, सीले कुनै काम सी दिनमा गर्न सक्छ भने यदि तिनटैले मिलेर काम गरे भने कति दिनमा सकिन्छ भनेर प्रश्न आयो भने तपाईँले एउटा फर्मुला युज गर्न सक्नुहुन्छ, ABC by AB plus BC plus AC। अब यो क्वेसनमा हेर्नुहोस् त, ए को भ्यालु कति छ? ए को भ्यालु 10 छ, बी को भ्यालु 12 छ, सी को भ्यालु 15 छ। डिभाइडेड बाई 10 इन्टु 12 भनेको 120, 12 इन्टु 15 भनेको कति हुन्छ? 12 इन्टु 15 भनेको 180, अनि 10 इन्टु 15 भनेको 150। यो हिसाब गर्नु त कति आउँदो रहेछ ल? 10 into 12 into 15 by 120 plus 180 plus 150 गर्नुभयो भने ट्याक्कै 4 आउँछ। यसरी सल्भ गर्न सकियो। तर LCM method is the best, होइन? कुरो बुझ्यो? कसैलाई केही सोध्नु पर्ने छ ल मलाई भन्नु।
सर।
हजुर।
सर, यदि सीले मतलब कुनै मान्छे तिनवटा मान्छे मध्ये एकजना मान्छेले आधी काम गरेर छाडिदिन्छ भने त्यसको लागि पनि कुनै फर्मुला छ?
अब फर्मुला भन्दा पनि एलसिएम मेथडबाटै गर्ने हो त्यसलाई पनि।
ए।
त्यो म गराउँछु, त्यो आज गराउँदिनँ त भोलि गराउँछु। पहिला यो कुरामा त तपाईँ पर्फेक्ट हुनु।
हुन्छ सर।
ल ल, त्यसो भए ल यो क्वेसन गरेर देखाउनु। ल अब अलिकति मैले क्वेसनको मोडालिटी चेन्ज गरिदिएँ, हेर्नुहोस्। क्वेसनको मोडालिटी चेन्ज गर्दाखेरि तपाईँहरूलाई गाह्रो नहुनुपर्छ, हुनु हुँदैन। अब हेर्नु के भनेको छ, ए प्लस बीले कुनै एउटा काम 20 दिनमा गर्छ, एले यदि एक्लै गर्नु पर्यो भने 36 दिनमा गर्छ भने बीले त्यो काम एक्लै कति दिनमा गर्छ भनेर सोधेको छ हामीलाई क्वेसन। बीले एक्लै त्यो काम कति दिनमा गर्छ त हेर्नु, प्रोसेस त्यही हो, डेज टोटल वर्क, यो भनेको एलसिएम हो, यतापट्टि इफिसियन्सी। ए प्लस बीले कुनै काम 20 दिनमा गरो, एले एक्लै त्यो काम 36 दिनमा गरो, अब बीले कति दिनमा गर्न सक्छ भनेर सोधेको छ नि होइन। पहिला यो यही सल्भ गरौँ न, पहिला एलसिएम निकालौँ। 20 र 36 को एलसिएम कति हुन्छ? 2 10 जा 2 18 जा 2 5 जा 2 9 जा, त 9 5 जा 45, 45 2 जा 90, 92 जा 180 आयो, त 180 युनिट काम हुने भयो होइन। अब ए प्लस बीको एफिसियन्सी कति आउँछ त्यसो भए यहाँबाट 180 बाई 20 गर्नु पर्यो, 9 आयो। ए प्लस बीको एफिसियन्सी 9 आयो, ए को एफिसियन्सी 180 बाई 36 गर्नु पर्यो, कति हुन्छ? 30 चौको 120 भनेपछि पन्जे भयो, 36 पन्जे 140 है, 5 आयो होइन। अब हेर्नु हामीलाई क्वेसनमा के भनेको छ, बीले एक्लै काम गर्नु पर्यो भने कति दिनमा सक्छ? त्यसो भए त बीको एफिसियन्सी निकाल्नु पर्यो। त बीको एफिसियन्सी कसरी निकाल्न सक्नुहुन्छ भन्नु त मलाई ल। ए प्लस बीको एफिसियन्सीमा बीको एफिसियन्सी घटाइदिने हो कि होइन? हो। अब यहाँ घटाउनु पर्यो कि परेन? जोड घटाउ गर्न मिल्छ भनेको क्या, त्यही भएर कसले सोध्दै हुनुहुन्थ्यो नि त कुन बेला सब्ट्र्याक्सन गर्ने, ऊ यहाँ सब्ट्र्याक्सन गर्नु पर्यो नि। ए प्लस बीको एफिसियन्सीमा बीको घटाइदियो भने, सरी ए को घटाइदियो भने, ए को घटाइदियो भने के हुन्छ? बीको एफिसियन्सी आउँछ कि आउँदैन? ए प्लस बीमा ए घटाइदियो भने के बाँकी रहन्छ? बी बाँकी रहन्छ होइन। As simple as it is. त्यसो भए ए प्लस बीको एफिसियन्सी 9 छ, ए को एफिसियन्सी 5 छ, त बीको एफिसियन्सी कति आयो? आयो आयो। अब हामीलाई सोधेको के छ? बीले एक्लै काम गर्यो भने कति दिनमा सक्छ? त टाइम टेकन बाई बी सोधेको छ। त यो भनेको के हो? बीले गर्नुपर्ने काम डिभाइडेड बाई बीको एफिसियन्सी। अब बीले कति काम गर्नुपर्ने हो? एक्लै सबै काम गर्नुपर्ने हो, त 180 युनिट काम गर्नुपर्ने हो, बाई बीको एफिसियन्सी कति हो? 4। कति आउँछ? 45 डेज आउँछ। त्यही भएर अप्सन नम्बर डीमा टिक लगाउने। As simple as it is. कप्पुजीले बुझ्नुभयो? कप्पु पप्पुजी
हजुर सर, बुझेँ।
गुड। कसैलाई केही कन्फ्युजन छ? कति सजिलो छ होइन? सुरुमा गाह्रो थियो नि, अब सजिलो भयो नि। गाह्रो त मैले बनाउने हो नि त होइन, अनि अन्त्यमा फेरि सजिलो पनि मैले बनाउने हो। ल अलिकति गाह्रो बनाइदिएँ। ल हेर्नु क्वेसनले के भनेको छ, ए प्लस बीले कुनै काम 8 दिनमा सक्छ, बी प्लस सीले कुनै काम 12 दिनमा सक्छ, ए प्लस बी प्लस सीले तिनटैले मिलेर गर्यो भने 6 दिनमा सक्छ। अब ए र सीले काम गर्यो भने कति दिनमा सक्छ भनेर सोधेको छ। ए र सीले काम गर्यो भने कति दिनमा सक्छ? ल भन्नु त अब कसरी गर्ने हो, कति आउँछ एन्सर? ल गर्नु, अब तपाईँहरू निकालिदिएर गर्नु ट्याक्क लगाएर, कति म गर्नु, अब तपाईँहरू पर्फेक्ट भइसक्नु होला यो काममा। गर्नु कति आउँछ ल कमेन्ट गर्नु एन्सर फटाफट सबैजनाले। 37 जना हुनुहुन्छ, 37वटा कमेन्ट त हुनु पऱ्यो नि त एक एकजनाको एक एकवटा मिनिमम। छिटो छिटो छिटो, धेरै टाइम लगाउनु हुँदैन है सल्भ गर्नलाई।
एक्जामको बेलामा यत्रो सबै प्रोसेस गर्ने होइन, फटाफट गर्ने। प्रोसेस आएपछि दिमागमा क्यालकुलेसन गरेर कपीमा थोरै कुरा लेख्ने, किन कपीमा धेरै लेख्नु भने टाइम धेरै जान्छ, टाइम एकदम कम राख्ने। ल अब हेर्नु यहाँ डेज, टोटल वर्क, यो भनेको एलसिएम हो, अनि इफिसियन्सी। त ए प्लस बीले कुनै काम 8 दिनमा सक्छ, बी प्लस सीले त्यही काम एउटा काम 12 दिनमा सक्छ, ए प्लस बी प्लस सीले त्यही काम 6 दिनमा सक्छ हो। अब तिनटाको एलसिएम निकाल्नु त ल, कति आउँछ? 8, 12 र 16 को एलसिएम कति आउँछ निकाल्नु? 8 3 24, 12 2 भनेपछि 24 युनिट्स आउँछ। एलसिएम निकाल्नु 24 आउँछ है। त्यसो भए ए प्लस बीको इफिसियन्सी कति हुन्छ त? ए प्लस बीको इफिसियन्सी भनेको वर्क, इफिसियन्सीको फर्मुला के हो? नबिर्सने, वर्क बाई टाइम। ल त्यसो भए वर्क भनेको 24, टाइम भनेको 8। सो ए प्लस बीको इफिसियन्सी कति आयो? 3 आयो। बी प्लस सीको इफिसियन्सी कति आउँछ? 24 बाई 12 भनेको 2 आयो। ए प्लस बी प्लस सीको इफिसियन्सी कति आउँछ? 24 बाई 6 भनेको 4 आयो हो। त्यसो भए अब हेर्नु, अब हामीलाई क्वेसनमा के सोधेको हो भने खासमा ए प्लस सीले सँगै काम गर्यो भने कति दिनमा सकाउँछ भनेको छ हैन। ए र सीले सँगै काम गर्यो भने कति दिनमा सकाउँछ त? कति दिनमा सकाउँछ होला? ल हेर्नुहोस्, हेर्नु है त। यहाँ सुरुमा हामीले के गर्नु पर्यो? ए प्लस सीको इफिसियन्सी निकाल्नु पर्यो। ए प्लस सीको इफिसियन्सी भनेको के हो? ए को इफिसियन्सी प्लस सीको इफिसियन्सी हो, हो कि होइन? यो निकाल्नु पर्यो, पर्यो नि होइन? अब पहिला ए को निकालौँ, त्यसपछि सी को निकालौँ। त हेर यहाँ ए भनेको मैले यसरी लेख्न मिल्छ, A plus B plus C. हेर है यहाँ ए भनेको ए प्लस बी प्लस सीमा मैले के गरिदिन्छु? बी प्लस सी घटाइदिन्छु। लेख्न मिल्छ यसरी? ए प्लस बी प्लस सीमा बी प्लस सी घटाइदियो भने ए आउँछ। यहीँ इफिसियन्सी जोडिदेऊ न टाउकोमा, इफिसियन्सी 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 फर्मुला भयो यही भयो कि भएन? त हेर ए प्लस बी प्लस सीको इफिसियन्सी भनेको 4, बी प्लस सीको इफिसियन्सी भनेको 2, कति आयो? ए को इफिसियन्सी 2 आयो। सिमिलरली यसरी नै तिमीहरूले सी को इफिसियन्सी निकाल्यो भने कति आउँछ? हेर यहाँ ए प्लस बी प्लस सीको इफिसियन्सीमा ए प्लस बीको इफिसियन्सी घटाइदियो भने सीको इफिसियन्सी आउँछ, आउँछ कि आउँदैन? आउँछ। त यो A plus B plus C भनेको 4 माइनस 3 गऱ्यो भने कति आयो? 1 आयो, आयो नि होइन? त्यसो भए ए को इफिसियन्सी 2 भयो, सी को इफिसियन्सी 1 भयो, यो कति आयो? ए प्लस सी को इफिसियन्सी 3 आयो, आयो आयो। अब हामीलाई क्वेसनमा के सोधेको हो? ए प्लस सीले त्यो काम कति दिनमा सक्छ, टाइम सोधेको छ। टाइम भनेको के हो? वर्क बाई इफिसियन्सी हो। त time of A plus C भनेको के हुन्छ? ए प्लस सीले गर्नुपर्ने काम divided by efficiency of A plus C. त ए प्लस सीले गर्नुपर्ने भनेको त्यही 24 युनिट काम हो, डिभाइडेड बाई ए प्लस सीको इफिसियन्सी कति हो? 3 हो। कति आउने रहेछ? 8 डेज आउने रहेछ। त्यही भएर अप्सन नम्बर ए करेक्ट भयो क्या। बुझ्यो? कसले यहाँ विवेक पासवानजीले बी भन्दै हुनुहुन्थ्यो होइन, मनिषजीले पनि बी, आशिषजीले डी, सबले
भूपेन्द्रजीले ए।
हजुर। ल गर्न सक्छु जस्तो लाग्यो क्या अब चाहिँ मलाई। यत्रो क्वेसन प्र्याक्टिस गरेर त अब त सक्नु पऱ्यो नि त यार, होइन भन न। ठिक छ ल, यो क्वेसन गर त्यसो भए। यो क्वेसन गर त।
हेर, ए प्लस बीले एउटा काम 8 दिनमा सक्छ, बी प्लस सीले 12 दिनमा, ए प्लस सीले 8 दिनमा भने ए प्लस बी प्लस सीले कति दिनमा सक्छ त? हेर, यहाँ म अलि लेखिए दिन्छु तिमीहरूलाई। डेज, टोटल वर्क बढेको एलसिएम अनि इफिसियन्सी। इफिसियन्सीको फर्मुला छेउमा लेखिदिएँ, वर्क बाई टाइम नबिर्स भनेर। त हेर, ए प्लस बीको इफिसियन्सी भनेको 8 हो, बी प्लस सीको इफिसियन्सी भनेको 12 हो, ए प्लस सीको इफिसियन्सी भनेको 8 हो। अब 8, 12 र 8को एलसिएम कति आउँछ निकाल तिमीहरूले। एलसिएम कति आउँछ भन मलाई पहिला सुरुमा, अगाडि नबढ। कति आउँछ एलसिएम? 24 आउँछ जस्तो लाग्यो मलाई हो। 8 3 जा 12 2 जा 24 युनिट्स। त्यसो भए अब इफिसियन्सी निकालौँ। ए प्लस बीको इफिसियन्सी भनेको 24/8, 3 आयो। बी प्लस सीको इफिसियन्सी भनेको 24/12, 2 आयो। ए प्लस सीको इफिसियन्सी भनेको 24/8, कति आयो? 3 आयो। अब हामीलाई क्वेसनमा सोधेको के हो? ए बी र सीले सँगै काम गर्यो भने कति दिनमा सक्छ भनेर सोधेको छ हो। त्यसो भए हामीले के निकाल्नुपर्छ? ए प्लस बी प्लस सीको इफिसियन्सी निकाल्नु पर्ने हो नि त, होइन? यसको इफिसियन्सी भनेको कति हुन्छ निकाल्नु पर्ने हो नि त। ल अब कसरी निकाल्न सकिन्छ ल भन मलाई। ए प्लस बी प्लस सीको इफिसियन्सी निकालेर देखाऊ सुरुमा। यति निकाल्न आएन भने त अनि के एलसिएम मेथड पढ्छु? कति हुन्छ यसको एलसिएम, के अरे efficiency? A plus B plus सीको इफिसियन्सी कति हुन्छ? विवेकजीले 4 निकाल्नु भएको छ, अरूले? आशिषले 3 निकाल्नुभयो। त यहाँ हेर, इफिसियन्सीलाई त जोड्ने घटाउने सबै गर्न मिल्यो नि होइन? हेर न, ए प्लस बी प्लस सी भनेको यो त निकाल्नु पर्ने हो। यो भनेको कसरी गर्न मिल्छ? A plus B plus B plus C plus A plus C गरे। हेर है, तिनटैलाई जोडे। यो तिनटैलाई जोड्यो भने के हुन्छ? 2A plus 2B plus 2C हुन्छ। अनि यसलाई मैले 2ले डिभाइड गरिदिएँ भने के हुन्छ? के हुन्छ? मिल्छ? अब यो भनेको A plus B plus C हो कि होइन? यो भनेको A plus B plus C हो कि होइन? हो नि, मान्छौ नि? हो, गुड। त्यसो भए अब निकाल न, यही त हो इफिसियन्सी भनेको। यहीँ तिमीहरूले इफिसियन्सी यसरी झुन्ड्याइदियो भने भइगयो नि कुरोकानी, हो कि होइन? ल, efficiency of A plus B plus C कति आउने रहेछ त? यहाँ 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 यसरी झुन्डाइदियो। ल, यो फर्मुलालाई मैले अलिकति तोडमरोड यसरी यहाँ लेखिदिएँ। ल, यहाँ प्लस, यहाँ प्लस, अनि यहाँ बाई टू गरिदिएँ। ल, यो भनेको कति आयो? 3 plus 2 plus 3 by 2 भने कति भयो? 4 आयो इफिसियन्सी। त 4 आयो भने हामीलाई क्वेसनमा सोधेको के हो? ए बी र सीले सँगै काम गर्यो भने कति दिनमा सक्छन्, यानि कि टाइम निकाल्न सोधेको छ, कति दिनमा सक्छ। त टाइम भनेको के हो? वर्क बाई इफिसियन्सी हो। त time of A plus B plus C भनेको के हो त? Work done by A plus B plus C divided by efficiency of A plus B plus C. त वर्क भनेको त 24 युनिटै गर्नु पर्यो। यिनीहरूको इफिसियन्सी भनेको 4, कति भयो? 4 6 24। त 6 दिनमा सक्ने रहेछ क्या एबिसीले सँगै काम गर्यो भने। त्यही भएर अप्सन नम्बर सीमा चाहिँ टिक लगाउनु पर्यो। क्लियर छ? अब सुरुमा त तिमीहरूले बुझेकै थिएन होला फर्स्ट क्वेसन गर्दाखेरि। अब अहिले तिमीहरूलाई के गाह्रो लागिरहेको छ भने अहिले तिमीहरूलाई चाहिँ यो इफिसियन्सी निकाल्न चाहिँ सिक्न पाए हुन्थ्यो जस्तो लागिरहेको छ, होइन? मलाई थाहा छ।
यस सर, त्यो तपाईँले सर त्यो टूले डिभाइड गर्नुभएको छ, त्यसमा अलिक कन्फ्युज भइरहेको।
अब के बुझेनौ? बुझ्यौ कि बुझेनौ अहिले यहाँ? त्यो इफिसियन्सी निकाल्नलाई चाहिँ अहिले तिमीहरूलाई सायद मलाई लाग्छ च्यालेन्जिङ भइरहेको छ। यस्तै हो क्या, सुरुमा एउटा कुरा सिकिन्छ अनि नयाँ कुरा च्यालेन्जिङ लाग्छ, अनि त्यो कुरा पनि आएपछि यो सजिलो रहेछ, अनि नयाँ कुरा च्यालेन्जिङ लाग्छ। त्यस्तै त हो, कहिले पनि कहिले फुलफिल हुँदैन क्या त्यो मान्छेको त्यो त्यही भएर कुनै न कुनै पोइन्टमा गइसकेपछि दिमाग त लगाउनै पर्छ जसरी भए पनि। त्यसो भए दिमाग लगाउनुको लागि हजुर हजुर
सर सर, टूले डिभाइड किन गरे हो?
इफिसियन्सी निकाल्नको लागि नि। हेर न यहाँ, मैले हेर यहाँ ध्यान दिएर हेर, ए प्लस बी प्लस सीलाई मैले यसरी लेख्न मिल्छ, A plus B, B plus C, C plus A लेख्न मिल्छ? मिल्छ कि मिल्दैन? यसलाई बाई टू गर्न मिल्छ कि मिल्दैन? यसरी बराबरी हुन्छ कि हुँदैन भन त। ल निकालेर हेरौँ न एकचोटि, ल यो निकालेर हेर, 2a plus 2b plus 2c by 2, 2 common आयो, A plus B plus C by 2, 2 2 cancel भयो, A plus B plus C आयो। त लेख्न मिल्ने रहेछ नि होइन? हो, त्यही भएर यो लेखेको क्या मैले, बुझ्यौ? अब किन लेखेको भन्ला, किन लेखेको? अब दिएकै त्यही छ त हामीलाई क्वेसनमा, ए प्लस बीको एफिसियन्सी 3 दिएको छ, बी प्लस सीको एफिसियन्सी 2 दिएको छ, सी प्लस ए को एफिसियन्सी 3 दिएको छ, त्यही भएर यो अनुसार लेखेको, बुझ्यौ अब?
हजुर सर।
सर।
हजुर।
सर, त्यो मलाई फर्स्ट क्वेसनमा एउटा डाउट छ।
बुझेँ सर।
ल पख पख, त्यो तिम्रो फर्स्ट क्वेसनमा म आउँछु अहिले एकछिनमा। ल मलाई थाहा छ तिम्रो के डाउट छ भनेर, भेरिएसन मेथडबाट तिम्रो मिलेन मलाई थाहा छ।
हुन्छ सर।
ल अब यो 20 नम्बरको क्वेसनमा यो तिमीहरूको लागि होमवर्क। ल यो क्वेसन तिमीहरूले गरेर लिएर आउनु। के भनेको छ? एले एउटा काम 4 घन्टामा गर्छ, बी र सीले 3 घन्टामा गर्छ, ए र सीले 2 घन्टामा गर्छ, बीले एक्लै गर्नु पर्यो भने कति घन्टामा गर्छ? यहाँ त्यही इफिसियन्सी निकाल्न च्यालेन्जिङ त हो नि होइन, अरू त के छ र? यो स्क्रिनसट गर, यो भोलि गरेर आउनु है त। अनि भोलि हामी युनिटरी मेथडको अरू अरू कुराहरू पनि पढ्छौँ। भोलि त्यो छोडेर जाने धोका दिने क्वेसन पनि हामी गरौँला। भोलि हामी युनिटरी मेथडलाई सक्छौँ। हुन त अब सबै युनिटरी मेथडको सबै क्वेसन हामीले सक्यौँ भने 10 दिन लाग्छ हेर, तर त्यो सबै हामीले पढ्नु पर्दैन, हामीले लेभलको आफ्नो ठिक्क पढ्यो भने हुन्छ। म तिमीहरूलाई क्वेसन्सहरू पठाइदिन्छु। मैले पठाउने क्वेसन्सहरू चाहिँ म एकदम हाई लेभलका क्वेसन्सहरू पनि पठाइदिन्छु। सो प्र्याक्टिस गरेर दिमागलाई चलाऊ है त, म एकछिनमा पठाइदिन्छु। ल अब यहाँ कसले के बुझेन भनेर सोध्दै थियो त पहिलो क्वेसनमा, यो क्वेसनमा भनेको तिमीले
हजुर सर।
के बुझेन भन त?
सर, त्यो रेसियो पो 4:5 दिएको छ, त्यो W1 र W2 चाहिँ कसरी 4 र 5 भयो? त्यो अलिक कन्फ्युजिङ लाग्यो सर।
किनकि वर्क डनको रेसियो कति दिएको छ? 4:2।
4:2।
तिमीले यहाँ होइन सर म 4:5, 4 र 5 मान्दिनँ, 4x र 5x मान्छु भन्यो भने पनि कुरा एउटै हो। यहाँ 4x आउँछ, यहाँ 5x आउँछ, यक्स यक्स काटिन्छ काटिन्छ।
यस सर।
हो, त्यही भएर मैले डाइरेक्टली 4:5, 4 र 5 लेखिदिएको।
ए ओके सर, बुझेँ अहिले।
ल
सर, यो क्वेसन टेबल बनाएर गर्दाखेरि दुईवटा भ्याल्यु आयो सर।
हो, टेबल भनेको भेरिएसन मेथड होइन त?
हजुर सर।
मलाई थाहा थियो क्या तिमीहरूले, अघि मैले त्यही भएर सोधेको, केही कन्फ्युजन छ तिमीहरूलाई भनेर सोधेँ। मैले यसलाई भेरिएसन मेथडबाट गरिनँ, भेरिएसन मेथडबाट गरेको भए तिमीहरूलाई कन्फ्युजन हुन्थ्यो, तर तिमीले बाबु अहिले सोध्यौ। Good good student, that's my student. ल हेर अब यहाँ भेरिएसन मेथडबाट गरेर देखाउँछु है तिमीहरूलाई। भेरिएसन मेथडबाट के के दिएको छ? एउटा मान्छे दिएको छ है, मान्छे दिएको छ, अनि डेज दिएको छ, अनि वर्क दिएको छ। हो त हेर, यम प्लस 3 मान्छेले यम माइनस 2 दिनमा 4वटा काम होइन, 4:5 को रेसियो छ नि त होइन। यम माइनस 2 मेनले यम प्लस 5 दिनमा 5वटा काम, यसरी 4:5 को रेसियो दिएको छ। मैले यो वर्कलाई 4 र 5 मानेको छु होइन। अब 4x 5x जे मान कुराकानी एउटै हो। अब यहाँ हामीले रिलेसन निकाल्नु पर्नेछ, भेरिएसन मेथडबाट गर्दैछु, रिलेसन निकाल्नु पर्यो। अघि भर्खर मलाई कसले क्वेसन सोधेको थियो यो मिलेन भनेर, मलाई भन त तिमीले रिलेसन केलाई आधार मानेर निकाल्यौ? मेनलाई आधार मान्यौ कि डेजलाई मान्यौ कि वर्कलाई आधार मान्यौ? आधार भनेको बुझ्यौ नि, के र के को रिलेसन निकाल्यौ तिमीले? ल भन मलाई।
खै त भाइ बोलेन नि त।
मैले त सर यो मानिसलाई सर, मान्छेलाई।
किन मान्छेलाई तिमीले बेस मान्यौ? किन भन त मलाई।
किनकि मान्छे र वर्कको पनि रिलेसन देखाउन सकिन्छ र मान्छे र डेको पनि रिलेसन देखाउन सकिन्छ सर।
अनि त्यसो भए के मैले डेजलाई आधार मानेर डेज र मेन अनि डेज र वर्कको चाहिँ रिलेसन देखाउन सक्दिनँ र? अथवा वर्कलाई आधार मानेर वर्क मेन र वर्क डेजको पनि रिलेसन निकाल्न सक्छु।
सकिन्छ। हजुर सर।
लजिक मिलेन नि त, होइन? अब मैले अगाडिको भेरिएसन मेथडमा के भनिराखेको थिएँ, तिमीहरूलाई जे निकाल्न भन्छ त्यसलाई बेस मान्ने, त्यसलाई आधार मान्ने भनेर भनेको थिएँ, होइन? तर यो क्वेसनमा त हामीलाई मेन पनि निकाल भनेको होइन, डेज पनि निकाल भनेको होइन, वर्क पनि निकाल भनेको होइन। यो क्वेसनमा त हामीलाई यमको भ्यालु निकाल भनेको। अब यमको भ्यालु मान्छेमा पनि छ, डेजमा पनि छ, त्यसो भए केलाई आधार मान्ने? आधार मान्ने वर्कलाई। किन वर्कलाई आधार मान्ने? किनकि वर्क भनेको यहाँ स्ट्यान्डर्ड भ्यालु हो। किनकि वर्कको रेसियो दिएको छ क्या, 4:5 को रेसियो दिएको छ। त वर्कलाई एज अ स्ट्यान्डर्ड भ्यालु मानेर हामीले प्रब्लमलाई सल्भ गर्न सक्छौँ। त्यही भएर यो क्वेसनमा वर्कलाई चाहिँ आधार मान्नुपर्छ। भन्नुको मतलब वर्क र डेजको रिलेसन निकाल्ने र वर्क र मान्छेको चाहिँ रिलेसन निकाल्ने हो। कुरो बुझ्यो?
त्यसपछि एउटै भ्यालु आउँछ सर।
हेरौँ न त के आउँदो रहेछ, ल हेरौँ। अब वर्क र डेजको रिलेसन निकालौँ, के हुन्छ? धेरै काम गर्नलाई धेरै दिन लाग्छ, थोरै काम गर्नलाई थोरै दिन लाग्छ। डाइरेक्टली प्रोपोर्सनल हो। त वर्क बढेपछि डेज पनि बढ्छ, वर्क घटाउने डेज पनि घट्छ, त डाइरेक्टली प्रोपोर्सनल। अब वर्क र मेनको रिलेसन निकालौँ। धेरै काम गर्न धेरै मान्छे चाहिन्छ, थोरै काम गर्न थोरै मान्छे चाहिन्छ, डाइरेक्टली प्रोपोर्सनल। त वर्क बढ्यो भने मेन बढ्यो, वर्क घट्यो भने मेन घट्यो। ठिक छ, रिलेसन लेखियो। अब रिलेसन लेखेपछि हामीले वर्कलाई बेस मानेको त वर्क भनेको 5/4 एरो अनुसार लेख्ने हो भने is equal to दिइहाल्ने। त्यसपछि बाँकी रहेको कुरा लेख्ने। ल बाँकी रहेको कुरा लेख। बाँकी रहेको कुरा लेख्दाखेरि पहिला डेजलाई लेख्यो भने m plus 5 by m minus 2 भयो। अनि त्यसपछि मान्छेलाई लेख्यो भने m minus 2 by m plus 3 भयो। सल्भ गर, m minus 2 m minus 2 cancel भयो, क्रस मल्टिप्लाई गरिदेऊ, 5m plus 15 is equal to 4m plus 20 भयो। त यमको भ्यालु कति आयो? 5 आयो। आयो नि? कुरो बुझ्यौ?
सर।
यसरी सल्भ गर्ने हो।
Okay sir.
हजुर सर, 5 नै आयो सर।
ल त्यसो भए अब आजलाई यति नै गरौँ, ठिक छ त कुराकानी?